यहाँनिर सिप हस्तान्तरण जस्तै महिला उद्यमीहरूलाई चाहिँ यो अल्लोको कपडा उत्पादनबाट चाहिँ विभिन्न प्रकारका लेडिज ब्याग, स्कुल ब्याग गरेर चाहिँ हामीहरूले सिप उद्यमशीलताको लागि सिप विकास कार्यक्रममा म प्रशिक्षकको रूपमा चाहिँ यहाँ आइरहेको छु। र विशेष गरेर आफ्नो जिल्लामा उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ प्राथमिकता दिएर महिला उद्यमीहरूलाई चाहिँ अलिकति आफ्नो उद्योग सम्बन्धी दुई पैसा आम्दानीको लागि चाहिँ उद्यमी भएर आफ्नो आय आर्जन बढाउनको लागि र आफ्नो स्थानीय साधन स्रोत जुन अहिले सरकारी निकायहरूबाट पनि महिला उद्यमीहरूलाई चाहिँ स्थानीय साधन स्रोत उपयोग गरेको उद्यमीहरूलाई चाहिँ अलिकति मान्यता दिएर अहिले प्रोत्साहन स्वरूप महिला उद्यमी सम्मानहरू विभिन्न यस्ताहरू कामहरू गरिराख्दा चाहिँ महिला उद्यमीहरूलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ कि भनेर चाहिँ मैले चाहिँ आफ्नो उद्योग, आफ्नो व्यापारलाई पनि छोडेर मैले चाहिँ प्रशिक्षक भएर चाहिँ यहाँनिर हामीले महिला उद्यमीहरूलाई चाहिँ अगाडि बढाउनको लागि लगभग 17 जना उद्यमीहरूलाई चाहिँ सिप विकासको लागि चाहिँ मैले तालिम दिन आइरहेको छु। र अलिकति हामीहरू उद्यमीहरूलाई पनि अलिकति एकजुट भएर अलिकति आफ्नो जहिले तहिले आफ्नो अधिकार चाहिँ चुल्हा चौकामा मात्रै होइन, हामीले चाहिँ घरमै बसेर पनि आफ्नो स्थानीय उत्पादनहरूलाई उपयोग गरेर आफ्नो बारीमा भएको अल्लोहरूलाई, आफ्नो डाँडा खोलामा भएका खेर गइरहेका अल्लोहरूलाई चाहिँ प्रशोधन गरेर कपडा उत्पादन गरेपछि के बनाउने त भनेर यो सोचाइको कुरामा भएको बेला मैले चाहिँ सामान्य सानोतिनो एउटा उपहार दिँदा पनि एउटा ब्याग, अब अल्लोको कोट मात्रै नभएर अल्लोको ब्याग, अलैँचीको रेसाबाट बनेका ब्यागहरू यस्तो यस्तो चाहिँ दिनुपर्छ, हाम्रो स्थानीय उत्पादनलाई चिनाउनुपर्छ भनेर चाहिँ आफ्नो जिल्लालाई, आफ्नो उत्पादनलाई चिनाउनको लागि पनि जिल्लामा अलिकति महिला उद्यमी नै लाग्नुपर्छ भनेर मैले चाहिँ यहाँनिर सुरु गरेको हो। मेरो चाहिँ कोसेली घर पनि रहेको भएर यहाँको उत्पादनहरूलाई चाहिँ मैले बजारीकरण गर्नको लागि कोसेली घरमा उत्पादनहरूलाई लगेर राखिदिनको लागि उहाँहरूको उत्पादन चाहिँ एकदम राम्रो उत्पादन गरिदिनु भयो भने बजारीकरण पनि सहज हुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेको छु। र चुनौतीको कुरा चाहिँ अलिकति उद्यमीहरूको के छ भने स्थानीय सरकारले पनि स्थानीय उत्पादनलाई चाहिँ अलिकति प्राथमिकता दिनु पर्यो र उद्यमीहरू छनौट गर्दा पनि अलिकति गरिराखेको उद्यमीहरूलाई चाहिँ छनौट गरिदिनु पर्यो। एउटा अनुदानको यो अहिलेको चलेको छ, कागज झोलामा बोकेर चाहिँ काम नगरी, आफ्नो उद्योगमा कामै नगरी उद्यमी बनेर हिँड्नेहरूभन्दा पनि अलिकति काम गरेर, दुःख गरेर उद्योग गर्छु भन्नेहरूलाई चाहिँ सपोर्ट गरिदिनु राम्रो हो। र आफ्नो जिल्लाको आफ्नो स्थानीय उत्पादन जुन बजारीकरण बाहिरबाट आइरहेको बजारको सामानभन्दा पनि हामीले उत्पादन गरेको, महिला उद्यमीहरूले उत्पादन गरेर कोसिस गरेको सामानहरूलाई चाहिँ उपयोग गरेर स्थानीय सरकारले स्थानीय उपहार दिँदा, जस्तै अब यहाँ अतिथिहरू आउँदाखेरि दिने सामानहरू पनि जुन स्थानीय तहमा महिला उद्यमीहरूले उपयोग गरेको चाहिँ उहाँहरूले पनि त्यो चाहिँ उपयोग गरिदिएदेखि हाम्रो बजारीकरण र हाम्रो उद्योगलाई पनि सञ्चालन गर्न धेरै सहज हुन्थ्यो।